यदि भगवानले हाम्रो जोडीलाई माथिबाटै एक हुन लेखेर पठाएका रहेछन् भने हामी अझै पनि केही बिग्रेको छैन, एक हुनेछौँ। यदि हाम्रो नसिबमै लेखेको छैन भने ठिकै छ, एक अर्काको सम्झनामा त हुन पाइन्छ नि।
अब त चाहेर पनि तपाईँहरू यो जुनीमा एक हुन सक्नुहुन्न दाइ।
किन बहिनी?
तपाईँको रिता भाउजूसित बिहे भइसक्यो, अनि तपाईँ र मधु एक हुन कसरी सम्भव हुन्छ त?
खै कसरी भनौँ
बसन्तेले भनेको कुरा चाहिँ एकदम सही हो साथीहरू। अब चाहिँ मधु र बसन्ते चाहिँ एक हुने चान्स चाहिँ एकदम धेरै छ, किनभनेपछि अब मधु होइन जर्मन गएर कमाएर पनि त आएर पनि त बिहे गर्न सक्छ नि त होइन, यदि साँचो माया गर्छ भने बसन्तेलाई है। किनभने बसन्तेको चाहिँ बिहे भएको थियो, अब डिभोर्स भइसकेको छ र डिभोर्स भइसकेपछि बिहे गर्न मिल्ने भयो बसन्तेले होइन। त्यही हो साथीहरू।
बहिनी तिमीलाई, तिम्रो भाउजू रिताले त मसित छोडपत्र गरेर सदाको लागि सबै सम्बन्ध मेटाएर अब कहिल्यै यो ठाउँमा नफर्किने गरेर गएकी छे भनेर।
के भयो दाइ, सबै ठिक त छ नि?
ठिक छ बहिनी, सबै ठिक छ। अब भोलिबाट तिमी निरन्तर कलेज जाने आउने गर ल, अनि म पनि 4-5 दिनपछि काममा जाने आउने गर्छु होला। त्यसपछि त मेरो बहिनीलाई मैले राम्रोसित पढाउन सक्छु नि।
तपाईँ त्यति धेरै दुःख गर्ने अनि म चाहिँ सुखी भएर कलेज जाँदा कतै मलाई पाप त लाग्दैन नि?
पाप साप केही लाग्दैन। मैले भनेको खुरुक्क मान। भोलि 20,000 जति पैसा लिएर कलेज जाऊ, अनि कलेज भर्ना पनि हौ, अनि फर्केर आउँदाखेरि कापी किताब के के चाहिन्छ सबै किनेर लिएर आऊ।
हुन्छ दाइ, तपाईँको यो गुण मैले कहिले बिर्सने छैन। मैले धेरै पढेर जागिर पाएपछि सबैभन्दा पहिला तपाईँलाई ठुलो घर बनाइदिनेछु।
ल ल, अहिलेलाई तिमीले धेरै सपनाहरू नदेख, बरु तिम्रो लागि अर्को एउटा खुसीको कुरा पनि छ।
कस्तो खुसीको कुरा दाइ?
सकेसम्म म भोलि बिहानै एकपटक काउले गएर आमालाई भेटेर आउँछु होला, अनि आमाले मान्नु भएछ भने भोलि नै आमालाई लिएर आउँछु होला। बहिनी के भयो? मैले आमालाई भेट्न जाने कुरा गर्दाखेरि किन यसरी निराश भयो कि तिमी?
दाइ, सकेसम्म तपाईँ आमालाई भेट्न नजानुहोस्, किनकि तपाईँहरू आमालाई भेट्न गएको बाले राम्रो मान्नुहुन्न।
किन?
तपाईँहरू आमालाई भेटेर फर्किएपछि बाले आमालाई झन् टर्चर दिनुहुन्छ।
त्यो टर्चर दिने बुवालाई चाहिँ होइन अनि बसन्तेले चाहिँ ठिक पार्छ जस्तो मलाई लागिरहेको साथीहरू होइन। अब पक्कै पनि टर्चर दिने बाबालाई चाहिँ होइन एकदम होइन ठेगानमा चाहिँ लिएरै छाड्नेछ बसन्तेले है। साथीहरू, तपाईँहरूको सपोर्ट साथ सपोर्ट भयो भने चाहिँ म दैनिक होइन रिभ्यू भिडियो चाहिँ टन्नै लिएर आउनेछु होइन। कान्छी भुन्टी अनि त्यस पछाडि टुहुरीको पनि लिएर आउनेछु है त।
त्यसैले बिन्ती छ दाइ, मैले भनेको मान्नुहुन्छ भने आमालाई भेट्न नजानुहोस्।
मैले मेरी जन्म दिने आमालाई भेट्न जान हुन्न, अनि एउटा सन्तानले आफ्नो जन्म दिने आमालाई भेट्न हुँदैन भनेर कुन कानुनमा लेखेको छ र? अनि कुन शास्त्रमा लेखेको छ र?
तपाईँले त यस्तो भन्नुहुन्छ, तर बाले बुझ्नुहुन्न नि त यस्तो कुरा।
यदि उनले बुझेनन् भने कसरी उनलाई बुझ्ने गराउनुपर्छ त्यो कुरा मलाई राम्रोसित थाहा छ।
बसन्तीको गुरु भनेको चाहिँ को भन्दाखेरि साथीहरू मधु नै हो। किन भनेपछि मधुले चाहिँ बसन्तीलाई यसरी तयार गरेको छ कि हैन, तपाईँ चाहिँ कसरी अगाडि मान्छेहरू छन् त्योसँग कसरी बोल्ने हैन, सानालाई कसरी सम्मान गर्ने, ठुलालाई कसरी आदर गर्ने हैन, मान्छेहरूसँग कसरी बोल्ने, मित्रसँग कसरी बोल्ने, दुश्मनसँग कसरी बोल्ने, कसरी व्यवहार गर्ने, कसरी ह्यान्डल गर्ने भन्ने कुरा सबै कुरा चाहिँ बसन्तीले चाहिँ सिकेको छ साथीहरू मधुबाट है। त्यही भएर साथीहरू हैन, अनि बसन्ती चाहिँ एकदम धेरै क्लियर छ कि हैन, त्यही भएर चाहिँ ऊ एकदम आँटिलोसँग बोलिरहेको छ।
यदि उनलाई मान्छेकै तरिकाले बुझाउँदाखेरि बुझेछन् भने म मान्छेकै तरिकाले बुझाउँछु, नत्र पशुको तरिकाले बुझाउन पनि म पछि पर्दिनँ उनलाई। र मैले उनलाई पशुको तरिकाले बुझाउन पर्यो भने उनी साँच्चै पशु हुन् र ती पशुलाई मैले के गर्नुपर्छ, कसरी बुझाउनुपर्छ अनि कसरी भन्नुपर्छ त्यो कुरा मलाई राम्रोसित थाहा छ। किनकि यो बारेमा मलाई मधुले राम्रोसित आँट, हिम्मत अनि धेरै कुराहरू सिकाएकी छिन्।
दाइ, हाम्रा बा अलि फरक खालका छन्, तपाईँ हामीले सोचे जस्ता छैनन्। खासमा हाम्रा बाले पावर र पहुँचको भरमा उनले चाह्यो भने जे पनि गर्न सक्छन्।
कस्तो पावर र पहुँच? कस्ता कस्ता पावर र पहुँच भएका गुन्डाहरूलाई त मैले तह लगाएर गाउँमा आएको हुँ, त्यो पनि मधुसित मिलेर अनि ज्ञानुसित मिलेर। तिनले त्यत्तिकै पावर र पहुँच छ भनेर भन्दैमा एउटी महिलालाई घरभित्र बन्धक बनाएर अनि घरेलु हिंसा गरेर राख्न पाइन्छ? त्यसैले मैले मेरी आमालाई त्यो नर्कबाट जसरी भए पनि उद्धार गर्नु नै छ। किनकि मेरी आमा दोस्रो घरबार गरेर गए पनि म सानो छँदाखेरि मलाई 10 धारा दुध खुवाएकी थिइन्। यदि मैले मेरी आमाको 10 धारा दुधको भाडा तिर्न सकिनँ भने म मरेपछि पनि स्वर्गमा होइन नर्कमा पुग्छु। तिमीले यति कुरा बुझ।
बसन्तीले भनेको कुरा एकदम सही हो साथीहरू, किनभने आफ्नो आमाले जन्म दिइसकेपछि आमालाई दुःख पर्दाखेरि हेर्नुपर्छ साथीहरू, किनभनेपछि छोराको कर्तव्य त्यो हो हैन। आमालाई दुःख परिरहेको छ, यता छोराले टुलु टुलु हेरिरहेको मात्र रहेको छ हैन, त्यो पनि त राम्रो हुँदैन नि त है। त्यही भएर बसन्तीले भनेको कुरा एकदम सही हो हैन। दुःख परेको बेलामा त सहायता गर्नु नै सबैभन्दा ठुलो धर्म हो साथीहरू। त्यही भएर अब बसन्तीले चाहिँ आफ्नो आमालाई बचाउँछ होला त्यो नर्कबाट है त।
दाइ, तपाईँले हाम्रो बासित सक्नुहुन्न, सक्दै सक्नुहुन्न।
किन नसक्ने? को हुन् र तिनी? म धनले गरिब हुम्ला, तर मनले र दिमागले उनीसँग जति पावर छ अनि जति पहुँच छ त्यति मेरो पनि छ। किनभने यो कुरामा मलाई मधुले धेरैभन्दा धेरै आँट र हिम्मत दिएकी थिइन् र धेरै कुराहरू सिकाएकी थिइन्। र उनले बारम्बार भन्ने गर्थिन्, धनले गरिब भए पनि मान्छेहरू मनले कहिले गरिब हुन सक्दैन, उसले गर्न आँट्यो भने जे पनि गर्न सक्छ। त्यसैले तपाईँ म धनले गरिब छु भन्दैमा तपाईँ पछाडि हट्नु हुँदैन, जसरी पनि अगाडि बढ्नुपर्छ, त्यसपछि तपाईँ सधैँभरि अगाडिको अगाडि बढ्नुहुनेछ भनेर मधुले भनेका कुराहरू अझै पनि मेरो दिमागमा बसिरहेको छ। र मैले यति भन्दा भन्दै पनि उनले नमानेर आमालाई सधैँभरि त्यो घरमा बन्धक बनाएर राख्न खोजेछन् भने उनलाई मैले सात समुद्र पारी गए पनि र पानीभित्र लुकेर बसे पनि छोड्नेवाला छैन। यति कुरामा तिमी ढुक्क बन। अब छिटोभन्दा छिटो हामी आमाको साथमा हुनेछौँ। अहिलेलाई म गएँ, तिमी पनि छिटो छिटो घाँस काटेर घर जाऊ ल।
दाइ, अनि रिता भाउजूले के गर्दै हुनुहुन्छ त घरमा? सुन्नु भएन र रिता भाउजूले घरमा के गर्दै हुनुहुन्छ भनेको के मैले?
रिता त माइत गएकी छे बहिनी, खै को आफन्त बिरामी भएर हो, जानै पर्ने भएर ऊ त बाटो बाटै गई।
को बिरामी भएको रहेछ त?
खै को आफन्त हो भनेर भन्दै थिए के रे, फोन आउने बित्तिकै त्यो त उतैबाट गई।
छ्या, कस्तो टेन्सन भएछ त।
ल ल बहिनी, यो बारेमा चिन्ता नगर, तिमी अब छिट्टो छिटो गरेर आऊ ल।
हस् दाइ।
ए भनेपछि बसन्तीलाई मधुले विदेश जाने बेलामा त्यत्रो पैसा दिएकी रहेछ?
हो नि दाइ, जसले जेसुकै भने पनि मधुको मन महान छ। अस्ति नै बसन्त दाइको घर लिलाम हुन लाग्दाखेरि पनि तुरुन्तै 6-7 लाख रुपियाँ खोजेर घर सम्पत्ति लिलाम हुनबाट जोगाउन खोजेकी रहेछन्।
मधु र बसन्तीको चाहिँ अब हामी दर्शकहरूले चाहिँ बिहे भएको चाहिँ हामी हेर्न चाहन्छौँ साथीहरू है। तपाईँहरूको पनि माग एकदम धेरै छ। अब मधु चाहिँ जर्मन नगएर हैन अनि बसन्तीसँगै हैन पहिला चाहिँ धोती र चोलो लगाएर चाहिँ ऊ बसेको थियो हैन बसन्तीको साथमा।
त्यस्तै गरेर बसेको होइन हामी हेर्न चाहन्छौँ। अनि त्यस पछाडि मधु चाहिँ होइन एकदम असल मान्छे बनोस् होइन पहिलाको जस्तै होइन। अनि बसन्तीले चाहिँ गाउँमै होइन एउटा काम पाओस्, उसले चाहिँ त्यहीँ गाउँमै पैसा कमाओस् है, त्यो चाहिँ हामी हेर्न चाहन्छौँ है त।
तर के गर्नु, ढिला भएर यत्तिकै भयो।
अनि बसन्तेको रितासँग बिहे भयो भन्ने कुरा थाहा पाउँदा पाउँदै मधुले किन यसरी बसन्तेलाई सहयोग गर्दै आएकी होली?
किनकि मधु बुझ्ने मान्छे हो नि त, त्यसैमाथि धनी घर परिवार र सहरमा हुर्केकी मान्छे। नराम्रो कुरालाई नराम्रो र राम्रो कुरालाई राम्रो भन्ने आँट र हिम्मत छ मधुमा।
खै केही पाउनलाई केही गुमाउनु पर्छ भन्ने सोच पो राखेकी छ कि त्यसले? नत्र यत्रो पैसा त्यत्तिकै बिना साइनो कसले दिन सक्छ र?
तपाईँले त उति बेलादेखि मधुलाई राम्रो मान्नुहुन्न, तर मलाई राम्रोसित थाहा छ मधु एकदमै।